नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज शनिबारको दिन, बाहिर हेर्दाखेरि चाहिँ हिजो शिवरात्रिको प्रभावबाट साँझ पानी पनि पर्यो र चिसो चिसो दिन छ। आज के छ त Sarita, how are you today?
एकदम ठिक छु। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल हामी सबैजनालाई। आज शनिबारको बिहानी आशिषले भनेको जस्तो पानी परेपछि आकाश खुल्या जस्तो भएको छ। बिहान सूर्योदय 6:39 भएको थियो भने सूर्यास्त साँझ 5:57 हुनेवाला पनि छ। हुन त हिजो अस्तिभन्दा अलिअलि चिसो चिसो हुन्छ होला, तर पनि दिन हेर्दा चाहिँ रमाइलो घमाइलो चाहिँ देखिएको छ है आशिष, जुन मैले सोचेकी थिइनँ।
खुल्न चाहिँ खुल्यो तिमीले भने जस्तै, तर तैपनि अहिले मौसमको अवस्था चाहिँ नेपालभरि नै अहिले कहीँ कहीँ पूर्णतया, कहीँ कहीँ आंशिक रूपमा बदली छ। काठमाडौँ पनि यसो हेर्दाखेरि अहिले बिहान अलिअलि घाम झुल्के पनि धेरैजनालाई खुसी लागेको छ, तर तैपनि दिनभरि अलिकति पार्टली क्लाउडी भन्छौँ, आंशिक रूपमा बदली छ। र बाहिरको टेम्परेचर अहिले 11 डिग्री सेन्टिग्रेड छ भने दिउँसो गएर चाहिँ हायर टेम्परेचर 18सम्म पुग्छ। बिहान 8 थियो भनेपछि तपाईँहरूले याद गर्नुभयो होला, अस्ति 2-4 दिन अलिकति मजाले न्यानो भइसकेको थियो, अब फेरि अलिकति चिसो बढेको छ। यो क्रम 2-3 दिनलाई छ। सो आज अहिले पनि काहीँ काहीँ पानी पर्न सक्छ, ठ्याक्कै भन्न सकिँदैन, तर पानी पर्न सक्छ। तर हिजो जतिको झमझमी पानी नपऱ्यो भने पनि तर बदलीसहितको दिन रमाइलो पनि हुन्छ होला।
एकदमै। र शिवरात्रिको त्यो शिवधुनी बालिसकेपछि चाहिँ जाडो भाग्छ अरे, गर्मी आउँछ अरे, त्यही भएर we are very much looking forward to अब नाइसर वेदर। अनि आज शनिबारको दिन हामीसँग रमाइला रमाइला कार्यक्रमहरू अगाडि छन्। के छ त आशिष, विस्तृत जानकारी पाउन?
गेस्ट पनि आइसक्नु भएको छ, एकदमै रमाइलो गेस्ट हामीले ल्याउनु भएको छौँ। गेस्टको अलिकति तपाईँलाई सस्पेन्सै राख्छु म, तर तैपनि हाम्रो आजको कार्यक्रम हेरौँ। कार्यक्रमपछि हामी गेस्टलाई पनि ल्याउँछौँ, गेस्टको सस्पेन्स पनि हामी रिभिल गर्छौँ। कार्यक्रम हेरौँ। यी थिए आजका हाम्रो कार्यक्रमहरू। शनिबारको दिन हामीले रमाइलो र विशेष अतिथिलाई ल्याउने गर्छौँ। हाम्रो अतिथिको बारेमा म क्लिप हामी देखाइदिइहाल्ने सरिता, एउटा सानो क्लिप छ, त्यो क्लिप हेरौँ, त्यसपछि म उहाँलाई स्वागत गर्छु।
एकदम
एकैछिन अभिनय गरौँ न, भनौँ न मेरो तिमी, तिमी मेरो छौ रे। हर साँझ चिसो रहेन बिहानी, पर्खनको निम्ति लायक भयो रे। पुराना साथीहरू बारे भन न, कति खुसी छौ त मलाई सोध न। तिम्रा सपनाहरूको कुरा सुनाऊ, मेरा सपनाहरू म तिमीलाई सुनाउँछु। मातिन तिम्रो सारा जुनी।
सो हाम्रो कार्यक्रममा स्वागत गर्छु चर्चित गायिका तथा गीतकार वर्तिका यम राईलाई। Vartika, welcome to Good Morning Nepal.
Thank you. Thank you for having me.
सधैँ सुनिरहेको स्वर होइन, आज हाम्रो सेटमा हामी त we're very happy. Thank you for your time है।
Thank you so much.
अनि अर्को चाहिँ यहाँलाई भेटाउन अलिकति गाह्रै छ, केमा बिजी हुनुहुन्छ आजकल?
अहिले त्यो टुर भइरहेछ, नेपालमा आएको छु। So first leg of the tour चाहिँ सकियो, तर अझै पनि सोजहरू बाँकी छ, वर्कसपहरू, राइटिङ वर्कसपहरू गर्न लागिरहेको छु। सो त्यस्तै काम नै।
अनि वर्तिका, वेन यो सबै सुरु हुने बेलामा तपाईँले जब म आफ्नो करियर को बारेमा विचार गर्नुभएको थियो, आज यसो हेर्दाखेरि म यति चर्चित हुन्छु, मलाई यति मेरो भनौँ न मान्छेले एक्सपेक्टेसन हुन्छ, मेरो वरिपरि एउटा इन्डस्ट्री हुन्छ, अथवा मान्छेले मलाई चाहिँ ल मेरो कार्यक्रममा आउनुहोस् भन्ने किसिमको यो हुन्छ भने जस्तो लागेको थियो कि अहिले कस्तो छ?
नेभर, कहिले पनि लागेको थिएन। तर मैले अल्सो क्ल्यारिफाई गर्दा चाहिँ मैले फुल टाइम म्युजिक गर्दिनँ। मेरो डे जब चाहिँ अकाउन्टिङ हो।
त्यही पढेको हो, त्यसमै लाइक मैले कन्टिन्यू गर्ने हो। लाइक एसियन पेरेन्ट्सहरू जस्तै अब मलाई पनि मेरो पेरेन्ट्सहरूले डक्टर, इन्जिनियर बनाउनु खोज्नु भइरहेको थियो, तर मेरो आमाजी चाहिँ अब एकदम म्युजिक पुस गर्ने। सो अब म्युजिक पनि गर, राइटिङ पनि गर, तर अब डक्टर पनि हो, लाइक उपेन्द्र देवकोटा, भोला रिजाल भन्नुहुन्थ्यो आमाजीले। सो मैले म्युजिक गरिरहेको थिएँ, but I do accounting day जबमा चाहिँ। तर म्युजिकमा मैले खासमा चाहिँ मैले यो वर्तिका एम राई भन्ने प्रोजेक्ट चाहिँ मेरो कोपिङ मेकानिजम जस्तै थियो। म कलेज जाँदाखेरि, अमेरिका जाँदाखेरि चाहिँ म एकदमै आइसोलेटेड भएर मैले I started writing songs, किनभने त्योभन्दा पहिला चाहिँ म I was surrounded by मेरो साथीहरू and wonderful energy, like photographers, writers हुन्छ नि, फिल्म मेकर्स। अनि त्यस्तोबाट एकैचोटि अकाउन्टिङ पढ्नु जाँदा चाहिँ मैले त्यो लाइफको कोपिङ मेकानिजम जस्तो गरेर चाहिँ गीतहरू लेख्न थालेको थिएँ, जुन चाहिँ कहिले पनि रिलिज गर्ने पनि प्लान थिएन, तर भयो। अनि one thing led to another, अनि सायद त्यो कोपिङ मेकानिजम भएर नै कतिजना मान्छेहरू कनेक्ट गर्नुभयो, अनि त्यसैले यस्तो अलिकति एक्सप्लोजन भयो। बट त्यस्तो कहिले पनि थिङ्क प्लानहरू चाहिँ गरेको होइन।
जे भयो राम्रोकै लागि भन्नु पऱ्यो हामीले त। र फेरि पनि घरबाट यति पुस गरेर करियरको लागि तिमी अर्को पढ अथवा केही बन भन्ने जुन हामी सबैलाई हुन्छ, त्यो नभएको भए मेबी यसरी रियल फिलिङ्स निस्किँदैन पनि थियो होला।
हजुर, हुँदैन, डेफिनेटली हुँदैन थियो त्यो। म पनि कति भन्छु that life चाहिँ वान डाइमेन्सनल हुँदैन, एउटा मात्रै आयाम हुँदैन जीवनमा। अब त्यसरी जति धेरै मान्छेले जति धेरै थरीको जीवन बाँचिन्छ, त्यसरी नै धेरै कुराहरू देखिन्छ र अब त्यसको बारेमा लेख्ने हो, गाउने हो भनेर that's what I say. So त्यस्तो भयो, वर्कड आउट।
अब तपाईँको यसो गीतहरू हेर्दाखेरि पनि एकदम भनौँ न एकदम मनबाट एकदम सिम्पल छ, तर त्यसको भनौँ न धेरैजनालाई मन छोएको पनि छ। र अस्ति तपाईँकै म सो पनि हेर्न गएको थिएँ, एउटा गीतमा त सरिता लाइक उसले एउटा भर्स र के अरे पुरै कोरस नै गाउनै परेन कि, सो होल the पुरै क्राउडले गाइरहेको थियो। सो त्यो रेजोनेट चाहिँ कसरी भयो जस्तो लाग्छ? Have you realize that as a song writer?
त्यो मैले अघि भनेको जस्तै I think because एकदमै भलनरेबल प्लेसबाट आएर अनि त्यसैले पनि भयो जस्तो लाग्छ। अब फर्चुनेटली अनफर्चुनेटली सबैजना मान्छेहरू are going through the same thing in life in their own versions भन्नु खोजेको। अब सबैजना मान्छेलाई दुःख भइरहेको रहेछ कि त अब सुख पनि भनौँ न कति धेरै हाइज एन्ड लोज भएर भइरहेको रहेछ। So because it comes from a very vulnerable place, त्यसैले पनि खासमा कनेक्ट भएको जस्तो लाग्यो। सुरुमा चाहिँ मैले रिलिज गर्दा चाहिँ मलाई एकदमै अलिक आउट अफ बडी पनि भइरहेको थियो, अनि मलाई यो कुरा एकदमै क्षणिक छ, क्षणिक छ भनेर मैले चाहिँ एक्नोलेजै नगर्न खोजिरहेको थिएँ, किनभने अब यो कुरा चाहिँ एकदम क्षणिक छ, अब यो कुरा जाँदाखेरि चाहिँ मलाई एकदम टेन्सन हुन्छ अट्याच्ड भयो भने। सो मैले धेरै त्यो एक्नोलेजै गरिनँ। तर स्पेसली यो टुरहरू गर्दा चाहिँ because म रियल ह्युमन कन्ट्याक्टमा हुन्छु, सो त्यति बेला चाहिँ मलाई आम जस्ट लाइक अलिकति आउट अफ बडी पनि, तर ट्रुली लाइक इन्डियरिङ, एकदमै लाइक वार्म खालको हुन्छ। त्यस्तै हजुर भन्नुभएको जस्तै त्यो गीत चाहिँ उहाँहरूले जहिले पनि गाइदिनु हुने, गाइदिनु हुने। अनि त्यसपछि यसपालि चाहिँ खासमा यो टुरमा चाहिँ हामीले सिटी च्यालेन्जै गरेको, एभ्री सिटीलाई ल यहाँहरूले चाहिँ फर्स्ट भर्स कोरस गाउनुहोस् अनि त्यसपछि हामी आउँछु भनेर। सो that was what
अब यत्रो कुरा भयो, म थिइनँ त्यो इभेन्टमा, कुन गीत थियो भनेर मलाई र I'm pretty sure भ्युवर्सलाई क्युरियोसिटी भयो, कुन गीत थियो त्यो?
नजिक भन्ने गीत थियो।
ओके,
हजुर।
अनि अब फेरि यसो हेर्दै जाँदाखेरि वर्तिका एम राई गायिका या गीतकार, यो दुईटा तपाईँमा कुन बढी हाबी हुन्छ?
अब मैले चाहिँ गीतकार नै भन्नुपर्छ। मैले लेखेको धेरै भयो गाउनुभन्दा पनि। अब गाएको चाहिँ यस्तै अन्ताक्षरीहरू खेल्दाखेरि कि त बोर्डिङ स्कुलमा प्रेजेन्टेसनहरूमा चाहिँ गाएको हो, तर म ट्रेन चाहिँ होइन। मैले राइटिङमा पनि ट्रेन चाहिँ होइन, तर मैले वर्कसपहरू लिएको छु अनि मैले धेरै धेरै भयो लेखेको। तर फेरि मलाई यस्तो पनि लाग्छ, आर्टिस्ट भएपछि एउटा मिडियम मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। एउटा मात्रै मिडियमले त्यो आर्टिस्टलाई पुरा जिन्दगीसम्म ऊ फुलफिल्ड हुन्छ जस्तो पनि मलाई लाग्दैन। अब एउटै मान्छे राइटर भएर सिङ्गिङ पनि अर्को मिडियम मात्रै हो, फिल्म्स अर्को मिडियम हो, लाइक त्यस्तै रेडियो अर्को मिडियम हो। सो ब्रान्च आउट गर्दै मान्छे जान्छ जस्तो पनि मलाई लाग्छ। सो I don't think एउटा कि त अर्को चाहिँ हुनुपर्छ। त्यो सँगैसँगै त्यो मिडियमहरूले अब आफूलाई खासमा आफ्नो सेल्फ डिस्कभरीको लागि हो आर्ट्स भनेको, आफूलाई नै आफूलाई बुझ्दै जानुको लागि, फाइन्ड गर्दै जानुको लागि। सो त्यो दुइटै हुन्छ। तर पनि म सङ राइटिङमा चाहिँ म अलिकति अझै पनि मेरो फाउन्डेसन बेटर छ, किनभने लाइक I said मैले लेखेको चाहिँ धेरै भयो।
त्यसमा एउटा अनि यसमा अकाउन्टेन्ट चाहिँ कहाँबाट छ त यसमा?
त्यो चाहिँ खासमा रियल लाइफ, त्यो फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुको लागि नै हो। That's the truth of it.
एउटा करियर भर्सेस अर्को प्यासन भन्नु पर्ला है। अब यसमा वर्तिकाले अरूले लेखेको गीत गाउँदा र आफूले लेखेको गीत गाउँदामा फरक हुन्छ होला?
मलाई चाहिँ एकदम हुन्छ जस्तो लाग्छ। मैले अहिलेसम्म चाहिँ कहिले पनि अरूहरूले लेख्नुभएको गीत एक्सेप्ट गरेको छुइनँ। यो कुराले गर्दा मेरो अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भएको छ, अनि कोही कोही मान्छेहरू चाहिँ उहाँहरू मसँग रिसाउनु पनि भएको छ। तर म चाहिँ I think playback सिङ्गरहरू नै मभन्दा धेरै, अब मैले खासमा यस्तो मिडियामा नभन्नुपर्ने हो, तर मभन्दा धेरै बेटर हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने टेक्निकली ट्रेन्ड हुनुहुन्छ उहाँहरू। अब म चाहिँ आफ्नै, अब म खासमा प्रोजमा लेख्छु। प्रोज भनेको पनि एउटा इट्स कस्तो भन्ने त्यो, अब writing is like poetry, prose, fiction त्यस्तोहरू जस्तै एउटा it's one of those. अब मलाई ठ्याक्क वर्ड आएन, तर म चाहिँ प्रोजमा लेखेर काटेर गीत बनाउँछु। I don't even write like songs like poetry, होइन। अब उहाँहरूको गीतहरू अर्कै फर्मको हुन्छ अनि मेलोडाइज एनिवे मलाई I feel like मभन्दा जस्टिफिकेसन अरूले दिनु सक्नुहुन्छ, त्यसैले मैले चाहिँ अहिलेसम्म चाहिँ गरेको छुइनँ।
अनि अब यसो हेर्दाखेरि तपाईँको यति धेरै कनेक्सन भएको छ, यति धेरै तपाईँलाई फ्यानहरूले फलोइङ छ, भनौँ न नेपालमा, नेपाल बाहिर पनि। सो कहिलेकाहीँ त्यो रेस्पोन्सिबिलिटी अहिले यसो आफूलाई हेर्दाखेरि त्यो रेस्पोन्सिबिलिटी बारेमा कस्तो लाग्छ तपाईँलाई?
मलाई first album, first EP release गरेपछि चाहिँ एकदम डर लागेको थियो, because मलाई ल लाइक के भयो, मैले खासमा रिलिजै गर्न खोजेको थिइनँ, अनि त्यो अलिकति मैले प्रेसर पनि लिइरहेको थिएँ। अनि त्यसपछि सेकेन्ड एल्बम रिलिज गर्दा चाहिँ मैले अलिक आफूलाई सेन्सर पनि गर्न थालेको थिएँ क्या एउटा पोइन्टमा, because मलाई कस्तो ला मेरो त टिनेज लिसनर्सहरू अति नै धेरै छ, अनि उनीहरू मलाई they keep tagging me in a lot of stuff social मिडियामा। अनि मलाई चाहिँ कस्तो अलिकति because म I sing a lot about existentialism, लाइफको त्यो क्षणिकता, अनि म खासमा मृत्युको बारेमा पनि कुरा गरिरहेको हुन्छु, which is I feel like एकदम रियल छ, तर हामी we don't talk about it enough. अनि त्यस्तो कुराहरूसँग म धेरै बोलिरहेको हुन्छु यस्तो बारेमा, अनि अब real life is life is. तर मलाई चाहिँ अब लाइक त्यो टिनेजर्सहरूलाई कति थाहा पाउनु लाइक नेसेसरी छ त जस्तो लागेर चाहिँ एकछिन आफूलाई सेन्सर गर्न आँटेको थिएँ मैले। अनि I was like okay, यस्तो चाहिँ मेरो प्रोसेस होइन। सो त्यस्तोमा चाहिँ मलाई रेस्पोन्सिबिलिटी अलिकति स्ट्रेन्ज तरिकाले प्रेसरको वेमा फिल भइरहेको थियो। तर अब अहिले चाहिँ म अलिकति I think I moved away from that. तर अफकोर्स मैले रेस्पोन्सिबल फिल गर्छु डेफिनेटली, अनि I try to carry it out in a way that म चाहिँ एउटा जोइन्ट फ्यामिलीमा हुर्केको, सो मेरो पनि एकदम धेरै भाइ बहिनीहरू छ। म चाहिँ थर्ड एल्डेस्ट हो। We grew up like 14 of us were together growing up. So त्यस्तै वेमा चाहिँ अब मैले आन्सर गर्न खोजिरहेको छु रेस्पोन्सिबिलिटी चाहिँ, तर प्रेसर चाहिँ लिन अलिक नखोजिरहेको छु। तर
तपाईँले आफूले आफूलाई let out गर्दै गर्दा, सङ्ग्सहरू लेख्दै गर्दा कतिजनालाई यो उहाँहरूले आफूसँग रिलेट गर्न सकेर एउटा थेरापीको हिसाबमा पनि लानु भएको पनि छ होइन? अनि अब फेरि पनि हामीले सुन्दाखेरि यो कमर्सियल गीतहरू हामीले गाउँदाखेरि भर्सेस यसरी गाउँदाखेरि डिफ्रेन्स कस्तो फिल हुन्छ?
एकदमै डिफ्रेन्स हुन्छ। अब त्यो कमर्सियल, अब कमर्सियल सिन भन्दा पनि अब मलाई गाउँदा कस्तो फिल हुन्छ, अब मैले कमर्सियली गीत गाएको छुइनँ अहिलेसम्म पनि, तर एज अ लिसनर चाहिँ अब मलाई चाहिँ इन्डी म्युजिकहरूसँगै कनेक्ट हुन्छ। मलाई चाहिँ अब रियल लाग्छ, अनेस्ट लाग्छ। I think it comes from a place that is not एकदमै प्रोसेस्ड, अलिकति अर्ग्यानिक जस्तै। सो अर्ग्यानिक फुड र प्रोसेस फुड जस्तै डिफ्रेन्स हुन्छ जस्तो लाग्छ।
अनि यसो इन्फ्लुएन्सको कुरा गर्दाखेरि, प्रभावको कुराहरू गर्दाखेरि यो गीतकार, तपाईँको भित्रको गीतकारलाई चाहिँ केले प्रभाव गर्छ अथवा गरिरहेको छ अहिले?
मलाई त रियल लाइफ सिचुएसन्स, सबै मान्छेहरू जतिलाई मैले जिन्दगीमा छोडेँ, सबै मान्छेहरू जतिले मलाई जिन्दगीमा छोड्नुभयो, मेरो वरिपरिको प्लेसेस हुन्छ नि, अब स्ट्रेन्जर्सले पनि कहिले कहिले मलाई हाम्रो बाटो यस्तो क्रस हुँदाखेरि मलाई त्यो पनि लाइक म इन्सपायर हुनसक्छु। कहिले म कहिले ट्रेनमा पनि लेखिरहेको हुन्छु। So it's very like real life कुराहरूले नै मलाई इन्सपायर गर्छ।
वर्तिका एम राई सिङ्गर नहुनु भएको भए अकाउन्टेन्ट मैले थाहा पाएँ, के हुनुहुन्थ्यो होला?
म राइटिङ चाहिँ गर्थेँ, तर अब कस्तो स्केलमा गर्थेँ त्यो चाहिँ थाहा भएन, तर राइटिङ नै गरिरहन्थेँ।
अब अहिले फेरि यसो अब आउँदो दिनहरूलाई हेर्दाखेरि तपाईँले अब चाहिँ तपाईँले अघि भन्नुभयो त्यो आफ्नो त्यो होराइजन्सहरू एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ अब अरू केही नयाँ केही कुराहरू पत्ता लगाउनु भएको छ कि अहिले you are going with the flow?
मलाई फिल्म गर्नु मन छ एकदमै। सो म सिनेमामा ब्रान्च आउट गर्न मन छ, म स्क्रिप्टहरू लेखिरहेको छु। Also working on a novel, तर त्यो चाहिँ कहिले पनि सकिन्छ जस्तो मलाई लागेन। त्यो डिसिप्लिन एकदमै फरक छ उपन्यास लेख्नुमा, so it can actually end up त्यो एउटा छोटो कथाहरूको सङ्ग्रह हुन्छ जस्तो लागिरहेछ। तर त्यो लेखेको चाहिँ धेरै भइसक्यो, तर त्यसैले अब त्यो कहिले सकिन्छ चाहिँ थाहा भएन, तर म ब्रान्च आउट गर्नु खोजिरहेको छु।
ओके आशिष, हामीसँग वर्तिकाजीको एउटा छोटो भिडियो छ यहाँहरूको लागि, एकचोटि त्यो भिडियो हेरिहालौँ, फेरि कुराकानी कन्टिन्यू गरौँला।
लेख्छु चिठीमा चिठी तिमीलाई, आरामै होलौ आरामै होलौ भन्छु, मेरै एकहोरो दैनिकी आकाशको रङ्गसँगै तिमी उडी गयौ स्वप्न सरी नहेरी, नफर्की कहिले पनि बाटै बाटो लाग्यो, सोध्न भने केही सकिन, भन्न पनि केही सकिन, आज खै को भयो तिमी।
यो भिडियो हेरेपछि यहाँहरू धेरैले पनि थाहा पाउनुभयो होला। अब हुन त वर्तिका चाहिँ एकदम यो अलिकति यङ्स्टर्सहरूमा अलिकति उहाँले भने जस्तै धेरै युवा पुस्तामा एकदम चर्चित हुनुहुन्छ। तर यसो वर्तिका फेरि पनि हामीले कुरा गर्दाखेरि यो गीत लेख्ने प्रोसेस र यो गीतलाई कम्प्लिट गरेर अहिले हामीले हेरेको भनौँ न स्टेजमा पुर्याउनलाई चाहिँ तपाईँको यो कसरी के के यसमा भनौँ न स्टेप्सहरू के के छन् छोटोमा?
अब सुरुमा त गीत लेख्ने चाहिँ मैले त्यही मेरो चारवटा कोठाको म एक्लै आइसोलेसनमा हो। अनि त्यसपछि म नर्मली एउटा एकदमै नराम्रो लाइक बेसिक सफ्टवेयर ओडासिटीमा चाहिँ डेमो रेकर्ड गरेर म चाहिँ मेरो कोलाबोरेटरहरूलाई पठाउँछु। अब अहिलेसम्म चाहिँ मैले जति पनि गीत लेखेको छु 99% चाहिँ मेरो कोलाबोरेटर दिवस गुरुङ भन्ने एकदमै fantastic producer, musician, singer song writer हुनुहुन्छ। उहाँले चाहिँ मेरो प्रडक्सन गर्नुभएको छ अहिलेसम्म चाहिँ। अनि उहाँलाई चाहिँ म डेमो पठाउँछु, अनि दाइले सुनेपछि चाहिँ हिज लाइक ल भनेर, अनि दाइले अरेन्जमेन्टहरूको भर्जनहरू गर्नुहुन्छ। अनि हामीले अब we work together, अनि त्यसपछि उहाँकोमा गएर अनि रेकर्डिङहरू, अनि त्यसरी चाहिँ खासमा मान्छेसम्म आउँछ। त्यसपछि मैले चाहिँ सबै मेरो पिआर सबै त्यो ब्याक एन्ड चाहिँ म आफै ह्यान्डल गर्छु, because म सेल्फ रिप्रेजेन्टेड इन्डी आर्टिस्ट हो। अनि त्यही त्यसपछि त्यहाँसम्म आउँछ। तर अहिले हजुरहरूले हेर्नुभएको चाहिँ it's a live video, जुन चाहिँ मैले खासमा 2018मा मेरो फर्स्ट नेपाल टुर हुँदाखेरि चाहिँ मैले कोलाबरेट गरेको ब्यान्ड हो। अल इन्क्रेडिबली हार्डवर्किङ अनि talented musicians of the scene. अहिले पनि I'm working with them. उनीहरू चाहिँ I have to give them a shout out है।
प्लिज।
उनीहरू गिटार्समा चाहिँ एडी एकदमै फ्यान्टास्टिक, अनि बेसमा रोहन, अनि किबोर्डमा चाहिँ युवश, अनि ड्रम्समा चाहिँ सुशान्त। उनीहरूले चाहिँ they work with me, अनि त्यसले गर्दा चाहिँ त्यो भिडियो चाहिँ सम्भव भएको।
अब अहिलेको कुरा गर्नु पऱ्यो भने कति यङ्स्टर्सहरू हुनुहुन्छ स्पोर्ट्स म्युजिकमा एकदम धेरै इन्ट्रेस्टेड होइन? तपाईँले भन्नुभयो नि एउटा हुन त अहिले पनि छ त्यो, तर पनि तिम्रो आफ्नो प्यासन इन्ट्रेस्ट आफ्नो ठाउँमा राख, तर to be practical in life अलिकति टु अर्न मनी, भोलि के अरे भएन भने एउटा फोकस अन your career भनेर सबै छोराछोरीलाई प्यारेन्ट्सबाट आउँछ। अहिलेको अब आउने युवा पुस्तालाई if they just want to pursue their passion and make it a career कस्तो छ?
म चाहिँ जहिले पनि भन्छु, I still say that day job चाहिँ हुनुपर्छ सबै ऊहरूको आर्टिस्टहरूको। अब हजुर फुल टाइम पनि लाग्नु सक्नुहुन्छ, तर डे जब जे पनि गर्नु सक्नुहुन्छ, किनभने अहिलेसम्म पनि अनफोर्चुनेटली चाहिँ हाम्रो देशमा चाहिँ त्यो सिन कस्तो रिलायबलै छैन क्या। अब हामीलाई लिगली पनि हेल्प छैन, सो सिस्टम लाइक माथिबाट पनि हेल्प हुनुपर्छ, तलबाट पनि हेल्प हुनुपर्छ। त्यो हामीले साँच्चीकैको आर्ट्स मात्रै चेज गऱ्यो भने चाहिँ फ्रस्ट्रेटेड हुने एकदमै नै धेरै चान्सेस छ। सो मलाई चाहिँ I don't want people to be mentally frustrated. अलिकति डे जब चाहिँ हुनुपर्छ कि त कोलाबोरेटिभ एस्पेक्टमा। अब अहिले चाहिँ खासमा आर्ट्समै धेरै कुरा गर्न सकिन्छ, प्लेटफर्महरू चेन्ज भइरहेछ, मोनिटाइज गर्न सकिन्छ। सो त्यसरी पनि फुल टाइम गर्न सकिन्छ आर्ट्स, तर डे जब चाहिँ अब कन्टेन्ट क्रिएटिङ हुनुपर्छ कि त समथिङ लाइक that. अब कसै भन्ने त्यो ब्यालेन्स चाहिँ मलाई स्ट्राइक गर्नुपर्छ जस्तो लाग्छ। अनि लाइक I said, त्यस्तो डबल लाइफ भयो भने चाहिँ फेरि you also have more stories क्या। सो तपाईँले धेरै लेख्नु पनि सक्नुहुन्छ। लाइक तपाईँलाई you might feel like it's gonna be so bad, तर it's gonna work in your favor त्यस्तो लाग्छ मलाई।
अलि दिगो हुन्छ पछिसम्म, त्यसलाई कन्टिन्यू गर्न सकिन्छ, चाँडै फ्रस्ट्रेसन पनि हुन्छ।
हजुर, त्यस्तो लाग्छ। अनि फेरि केही कुरामा यस्तो लाइक प्लेटफर्महरू पनि हाम्रो एकदमै क्षणिक कुरा हो क्या, यो चेन्ज हुनसक्छ। Somebody somewhere might be working on something हुन्छ नि, युट्युब जस्तो अर्को केही हुनसक्छ। अब भोलि बन्द भयो भने हाम्रो सबै त्यो million views or whatever is gonna go back to zero and we have to start from the, so केही कुरामा पनि हामी डिपेन्डेन्ट हुनु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
So good to see that you're prepared, no expectations. तपाईँ स्पिरिचुअल हुनुहुन्छ?
त्यस्तो लाग्छ। म एकदम स्पिरिचुअल छु, तर म चाहिँ मोर एनर्जीहरूमा बिलिभ गर्छु।
तपाईँको कुरा सुन्दाखेरि I could feel that कि, अनि त्यस नसोधिकन रहन सकेन। Ashish, please go ahead.
तपाईँले गीतमा एउटा भन्नुभएको छ, सायद आफ्नै रिफ्लेक्सन होला कि म त्यति धेरै इमोसन्सलाई चाहिँ म देखाउन सक्ने मान्छे होइन भनेर, तर how is that, is it तपाईँ इमोसनल, तर लेख्नमा फेरि त्यो इमोसनलाई कन्टेन गरेर लेख्नलाई चाहिँ कस्तो, how is that process, how does it work?
हजुर, बोल्दाखेरि चाहिँ म त्यस्तो छुइनँ, अलिकति इन्ट्रोभर्टेडै छु म। Like I like to not socialize. अनि लेख्दाखेरि चाहिँ म बेटर छु। लाइक मेरो त्यो बोल्ने प्रोसेसहरू सबै it's a little better. So लेख्दाखेरि चाहिँ म इमोसन्स घरमा लेख्न सक्छु।
So is that how you express yourself?
Yeah, a lot of times, also to myself, not just.
अनि वर्तिका, एउटा अर्को कुरा म रिलेट गर्छु। हामीसँग अस्ति नै पनि एकजना भनौँ न बाहिर बस्नु भएको मिस युके होइन, उहाँ आउनुभएको थियो र उहाँले पनि यही यस्तै सिमिलर स्टोरी भन्नुभयो कि बाहिर पढ्न गएको बेलामा चाहिँ कसरी आफू आइसोलेट हुन्छ, अरूहरूसँग डिस्कनेक्ट हुन्छ, एक्लोपन महसुस हुन्छ र त्यसलाई मैले के गर्ने, अब सबैजनासँग रिलेट, साथीभाइ सबैको हुन सक्दैन, त्यही भएर यो धेरैजना स्टुडेन्ट्सहरू स्पेसलीको चाहिँ कथा हो। यसलाई चाहिँ तपाईँले कुनै अरू माध्यमबाट रिच आउट गर्नुभएको छ कि आफ्नो गीतभन्दा अरू मिडियमबाट यस्तो कुनै अरूहरूलाई पनि एउटा बाटो देखाउने काम त्यस्तो केही गर्नुभएको छ?
मैले लाइक अब I don't know, फेरि अनफर्चुनेटली फोर्चुनेटली भन्ने कि के भन्ने, अब त्यस्तो बाटो देखाउने चाहिँ मान्छे म हो जस्तो मलाई लाग्दैन। लाइक म चाहिँ अब आफ्नै लाइफमा डिल गरिरहेको छु। सो अब यो बाटोमा चाहिँ मैले जतिजनालाई भेटेँ, अब उनीहरूलाई चाहिँ म भन्छु, मेरो पर्फर्मेन्सेसमा I talk about mental health a lot. त्यो पनि specially not in explosive like त्यो कमर्सियल स्पेसेस भन्दा पनि सानो सोहरूमा चाहिँ म मेन्टल हेल्थको कुरा गर्छु। अनि अब कतिजना लिसनर्सहरूले चाहिँ मसँग आएर पछि लाइक सो पछि when they come to talk to me, उहाँहरूले यस्तो यस्तो कुराहरू रिभिल गरिदिनुहुन्छ क्या मलाई कहिले कहिले। त्यो चाहिँ मलाई I'm really like मलाई किन यस्तो गर्नु भइरहेछ, तर त्यस्तो चाहिँ हुन्छ। तर त्यो पनि एउटा आइसोलेसनकै गफ नै हो। अब त्यो आइसोलेसनको कुरा नै हो। मैले प्रोफेसनल छुइनँ, अब कति मान्छेहरूलाई प्रोफेसनल हेल्प चाहिन्छ, मैले केही पनि गर्न सक्दिनँ त्यो कुरामा। तर अब आइसोलेसनको कुरा कस्तो हुन्छ, डिस्प्लेसमेन्टको कुरा कस्तो हुन्छ भने सँगै बसेर even if we talk about it, even if we sing about it, त्यो अलिकति it's gonna help you. अब घरमा ब्याक गएर you're gonna be like, अब आइसोलेसन भनेको एक्लिनु हो, अब त्यहाँ गएर ग्रुपमा कुरा गऱ्यो भने without attacking anybody or calling anybody out, then त्यो घर फर्केर it's gonna be like ए म मात्रै रहेन रहेछु। सो त्यो मात्रै पनि एउटा कुरा हो
हजुर,
True, and maybe तपाईँले अहिले कुरा गर्नुभएको, अघि भन्नुभएको जस्तो energy, they feel the energy, that's why they came and share it with you.
त्यस्तो लाग्छ। Yeah.
कति रमाइलो भयो कुराकानी, हामीसँग धेरै कुरा गर्ने मन थियो यहाँलाई, तर जाने बेला भइसकेको छ आशिष।
त्यही त वर्तिकाजी, thank you so much, we appreciate, we wish you all the best र यहाँले अझै हाम्रो राम्रो राम्रो गीतहरू सुनिरहनु पाऊँ।
Thank you.
Wish you all the best.
Thank you.
अब हाम्रो जाने बेला पनि भयो, हाम्रो सानो छोटो प्रस्तुतिलाई हामी यहीँ सिद्धाउँदै यहाँहरूको सँग बिदा माग्छौँ। यहाँहरूको दिन शुभ रहोस्। Enjoy your Saturday. Thank you so much.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning.
Nepal.
Nepal.